एउटा घरमा बाउ छोरा, छोरा चाहिँ सानो फुच्चे, ऊ खालि जिज्ञासु स्वभावको, बाउलाई एउटा न एउटा प्रश्न गरे गरेकै। एक दिन त्यो छोराले बाउलाई भनेछ, बाबा एउटा एकदम महत्त्वपूर्ण प्रश्न छ, सोधौँ कि नसोधौँ? अनि बाउले भने सोध न भनेछ। अनि छोराले भनेछ, यस कारणले पुज्छ कि उस रामलाई यस कारणले सबैले पुज्छ मान्छ, किनकि त्रेतायुगका उनी पिताजीका आज्ञापालक थिए। अनि भक्त प्रहलादलाई यस कारणले सबैले पुज्छ, जबकि भक्त प्रहलाद द्वापर युगको पिताजीको आज्ञापालक थिएन, ऊ पिताजीको आज्ञा पालन नै गर्दैन थिए र पनि उसलाई पुज्छ, सब दुनियाँले भक्त प्रहलाद भनेर मान्छ। बाबा अब म तपाईँको आज्ञा पालन गरौँ कि नगरौँ भनेर त्यो छोरोले सोधेछ। प्रश्न पनि बडो गहिरो। अनि बाउले पनि उत्तर दिएछ छोरालाई, बाबु यो त्रेता युग पनि होइन, द्वापर युग पनि होइन, यो कलियुग हो। अब सबभन्दा राम्रो यो हुन्छ कि तँ र म दुइटै मिलेर तेरो आमाको आज्ञा पालन गर्नुपर्छ, अनि दुनियाँले हामीलाई पूजा गर्छ। एउटा गाउँमा एक दम्पति भर्खर बिहे भएको रहेछ। बिहेपछि उनीहरू सहर जाने भएछ। सहर जानको लागि एउटा पब्लिक बसमा चढेछ। अब पब्लिक बस एकदम भिडाभिड रहेछ, मान्छे खचाखच रहेछ। त्यसपछि त्यो दम्पति पनि बसमा चढेछ। चढेपछि अनि खचाखच मान्छे छ। अब धेरै मान्छे खचाखच भएपछि त्यहाँ पाकेटमार पनि लाग्न सक्छ। अनि त्यस कारणले कन्डक्टर ड्राइभरहरूले भन्दो रहेछ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला सम्पूर्ण मित्रहरू भनेछ। अनि त्यो गाउँले दम्पति पनि गएर बसमा भिडमा चेपिएर बसेछ, बस्ने ठाउँ छैन। अनि लोग्ने चाहिँले स्वास्नीलाई अँगालोमा च्यापेर बसेछ। कन्डक्टरले भनेछ, ए भाइ कमसेकम बस्न नपाए पनि ती केटीलाई सजिलैसँग उभिन त दिनुहोस् न भनेछ। अनि त्यो केटाले भनेछ, तपाईँहरूले अघि नै भन्नुभएको होइन आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस् भनेर? हो, मैले आफ्नो सामानको सुरक्षा गरेको। एउटा गाउँमा के, गाउँको बिचमा एउटा ठुलो पसल थियो। पसलमा एकजना मान्छे आएछ। अनि त्यो मान्छेले पसलले साउजीलाई सोधेछ, साउजी यहाँ के के पाइन्छ भनेछ। अनि साउजी त्यस्तै फटाहा रहेछ, हरामी। अनि साउजीले भनेछ, यहाँ काचाक कुचुक पाइन्छ भनेछ। अनि त्यो ग्राहक पनि के कम, ऊ पनि कम्ती रहेनछ। अनि ग्राहकले भनेछ, साउजी 1 किलो काचाक 1 किलो कुचुक देऊ त। अब त्यो ग्राहकले नै काचाक र कुचुक दुइटै लाने भयो। साउजीले त्यो काचाक र कुचुक दियो कि दिएन त्यो चाहिँ थाहा भयो। एउटा स्कुलको क्लासमा पढाइ भइरहेको थियो। शिक्षकले विद्यार्थीहरूलाई सामूहिक रूपमा एउटै प्रश्न सोधेछ, ल भन त बाबु, कसले उत्तर भन्न सक्छ, त्यो कुन स्तनधारी जीव हो जुन आकाशमा उड्छ तर बच्चा चाहिँ जमिनमा आएर बच्चा जन्माउँछ? अब क्लासमा सन्नाटा छायो, कसैले उत्तर दिन सकेन, सबै मुखामुख गर्यो। अन्तमा पछाडिको बेन्चमा बस्ने सेरेको छोरा जुरुक्क उठेर भनेछ, सर एयर होस्टेस हो नि। यो सुनेर गुरुजी बेहोस भएछ। अनि गुरुजीले आफ्नो स्वेच्छाले अवकाश लिएर घरमा बसेछ। वास्तवमा एयर होस्टेस हवाई सेविका सधैँ प्लेनमा माथि नै उड्छ, तर उनीहरूले बच्चा जन्माउने बेला त आफ्नो घर तल जमिनमा नै आउँछ। त्यो सेरेको छोराले दिएको जवाब एकदम 100% सही हो। तपाईहरुलाई कस्तो लाग्छ? एकजना मान्छे एउटा टाउन सहर बजारमा पुगेछ। गाउँको मान्छे सहर बजारमा पुगेछ। पुगेपछि त्यहाँनिर उसलाई पूर्व पश्चिम उत्तर दक्षिण कता हो ठम्याउनै सकेन, उसले अनुमान लाउनै सकेन। अनि नसकेपछि अब कसलाई सोध्ने? अब एकजना मान्छे बाटोमा हिँडिरहेको रहेछ, त्यहाँ मान्छे त धेरै हिँडे। एकजना मान्छेलाई कोट्याएर भनेछ, दाइ पूर्व कता पर्छ भनेछ। अनि त्यो मान्छेले उत्तर दियो, खै भाइ कता पर्छ कता पर्छ, म यो ठाउँको मान्छे होइन। वास्तवमा त्यो मान्छे पनि त्यो ठाउँको लागि नौलो रहेछ क्या, भर्खर त्यो ठाउँमा आएको, उसलाई पनि थाहा छैन पूर्व पश्चिम उत्तर दक्षिण कता पर्छ कता पर्छ। एकजना पहलमान बडी बिल्डर मान्छे होटेलमा गएछ। अनि होटेलमा गएपछि त्यहाँनिर उसले गर्जिँदै भनेछ, कडक सिंह कहाँ छ, कडक सिंह कहाँ छ भनेर सोधेछ। अनि एउटा जाँड खाएर झ्याप भएको मान्छेले कडक सिंह म हुँ भनेछ। अनि त्यो पहलमान मान्छेले एक झाप्पु हानेछ र ऊ दुन पुनिँदै गएर माटोमा मुख जोतेछ। अनि त्यो मातेको मान्छे बल्ल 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 धुलो धुलो पुछ्दै पुछ्दै उठेछ र अनि भनेछ, मैले त्यसलाई उल्लु बनाएँ, म कडक सिंह हुँदै होइन। अनि कडक सिंह नभए किन कडक सिंह भनेको त त्यसले? बेकाना एक झाप्पु खायो, एक परान जाने गरेर। मान्छेले त्यसरी नचाहिने कुरो कहिले पनि बोल्नु हुँदैन। एउटा विद्यालयमा कक्षामा एउटा मिसले पढाइरहेको थियो। पढाइको विषय थियो स्वर्गको बारेमा। स्वर्गको बारेमा धेरै कुरा भनिसकेपछि मिसले एउटा प्रश्न सामूहिक रूपमा सबैलाई एउटै प्रश्न सोधे, ल भन त बाबु, तिमीहरूमध्ये को को स्वर्ग जान चाहन्छौ भनेर प्रश्न सोधेछ। अनि एउटा सानो फुच्ची केटी बाहेक सबैले हात उठाएछ यसरी। अनि त्यो देखेर मिसले त्यो सानो बच्चीलाई फुच्चीलाई सोधेछ, तिमी चाहिँ किन स्वर्ग जान चाहन्नौ भनेछ। अनि त्यो फुच्चीले भनेछ, मिस जान त म जान्थेँ, तर मम्मीले भन्नुभएको छ स्कुल छुट्टी भएपछि सिधा घर आइज, नत्र भने खुट्टा भाँचिदिन्छु। एकजना मान्छे नियमित सधैँ सैलुनमा गएर केस काट्थ्यो। उसले त्यो दिन पनि केस काट्न भनेर सैलुनमा गएछ। जाँदाखेरि पहिले केस काट्ने मान्छे रहेनछ, अर्को नौलो रहेछ। अनि उसले सोधेछ, पहिले यहाँ केस काट्ने भाइ कता हो त भनेर सोधेछ। अनि त्यो नयाँ केस काट्ने मान्छेले भनेछ, उहाँ त पागलखानामा हुनुहुन्छ भनेछ। आहा, यो त नराम्रो कुरो, के कारणले त्यसरी पागलखानामा पुगे भनेछ। अनि त्यो नयाँ सैलुन हजामले भनेछ, कोठा भाडा पनि महँगो, बिजनेस पनि नचल्ने, ऊ टेन्सनमा रहिरहन्थ्यो रे सधैँ। अनि एक दिन एउटा कस्टमर आएको थियो रे, उसलाई केस काटिसकेर स्याम्पो लगाइदिउँ भन्दाखेरि म भोबो पर्दैन, म स्याम्पो लगाउँदिनँ भनेछ त्यो कस्टमरले। अनि त्यो हजाम भाइले चाहिँ छुरीले घोचेर मारिदिएछ त्यो कस्टमरलाई। अहिले ऊ त्यो हजाम भाइ पागलखानामा छ भनेछ।
अनि त्यो केस काट्न जाने मान्छे, ओहो यो त नराम्रो कुरो हो भनेछ। नयाँ हजामले पनि केस काट्दैछ। केस काटिसकेर हजुरलाई पनि स्याम्पो गरिदिउँ भनेछ। अब गर्दिनँ भन्यो भने नयाँले पनि मार्ने हो कि सोचेछ। हुन्छ हुन्छ गर्दिनँ गर्दिनँ, मैले नगरिदिनु कहाँ भनेको छु र।